हाम्रो चाहिँ नर्मल क्रिकेट जस्तो हुँदैन, त्यो भित्र रिङ हालेको टाइपको क्रिकेट हुन्छ प्लास्टिकको। त्यो चाहिँ ब्याटम्यानले बल हानेपछि चाहिँ त्यो बज्दै आउँछ र हामीले त्यही बज्दै आएको आधारमा यो बल चाहिँ यहाँ पुग्यो होला भनेर हामीले चाहिँ त्यसलाई समात्ने हो। हामी दृष्टिविहीन भएका व्यक्तिहरूले हाम्रो प्रतिभा देखाउने ठाउँ भनेको प्रतियोगिता मात्रै नभएर कुनै ट्रेनिङहरू पनि हुनसक्छ र सबभन्दा राम्रो कुरा चाहिँ यो प्रतियोगितामा आएर आफ्नो प्रतिभा देखाउँदा चाहिँ एकदम रमाइलो र राम्रो लागेछ।
यहाँ धेरै ठुलो दर्शक नभए तापनि हाम्रो साथीहरूको उत्साह रौनक छुट्टै छ। भर्खर हाम्रो एक महिना अगाडि वर्ल्ड कप इन्डियामा भएको थियो। त्यसै गरी अब आउने फेरि पनि इन्डिया बिच र नेपाल बिच फेरि पनि लेडिजहरूको गेम हुँदैछ, नेपालमै हुँदैछ होइन। यदि यो उत्साहहरू नभएको भए लगातार यो गेम नै हुँदैन थियो। अहिले एक महिना लगतै वर्ल्ड कप हुने बित्तिकै मध्य प्रदेशमा अन्तर प्रदेश स्तरीय हामीले प्रतियोगिता सञ्चालन गऱ्यौँ। यो सबै के हो र उत्साहको कारणले हो।
हामीले अहिले खेलिरहेको ग्राउन्ड कतै खाल्टाखुल्टीहरू छ, यो खाल्टाखुल्टीहरूलाई व्यवस्था गरेर चाहिँ राम्रोसम्म बनाइदिन सकियो भने हामी ब्लाइन्डहरूलाई सजिलो हुन्छ। कतिपय अवस्थामा हामी खेल्दा खेल्दै पनि चिप्लेर खाल्टो हल्का हल्का खाल्टो भयो भने हामी ब्लाइन्डहरूले त देख्दैनौँ, अनि त्यो खाल्टोमा चाहिँ लड्न परेको चाहिँ अवस्था छ।
अब यसमा अहिले हाम्रो ब्लाइन्ड क्रिकेट खासै अब नेपालमा अब त्यस्तो धेरै फेमस भएको छैन। हामीलाई सरकारले पनि हेर्न अत्यन्तै जरुरी छ। हाम्रो गेम हुन्छ वर्षमा एकचोटि हुन्छ कुनै कुनै बेला, नत्र हामी आफ्नै क्लबबाट अब खर्च गरेर नै हामीले गेम गरिरहेका छौँ।
खेल्नका लागि उचित वातावरण होइन, आर्थिक रूपमा, भौतिक रूपमा र नैतिक रूपमा यी तीन चिज कुराहरूको चाहिँ निकै महत्त्वपूर्ण राख्दछ। जस्तो केन्द्रमा भयो भने खेलकुद परिषदले एउटा आफ्नो वार्षिक कार्यक्रम यसलाई समावेश गर्ने, उचित बजेट व्यवस्थापन गरिदिने, खेल मैदानहरू अपाङ्ग मैत्री खेल मैदानहरू निर्माण गरिदिने, स्थानीय सरकारले बजेट छुट्याइदिने, विद्यालयहरूमा खेल्नका लागि जस्तो जति साङ्ग व्यक्तिहरू अथवा अपाङ्ग नभएका विद्यार्थीहरूलाई खेलकुद सामग्रीको व्यवस्थापन गरिन्छ, त्यसरी नै अपाङ्ग व्यक्तिहरूलाई सामग्रीहरू व्यवस्थापन गर्नुपर्छ, उहाँहरूलाई खेल्नका लागि वातावरण गरिदिनुपर्छ, खेल्ने स्थान उपलब्ध गराइदिनुपर्छ र नियमित रूपमा चाहिँ स्थानीयदेखि राष्ट्रिय स्तरसम्म प्रतियोगिताहरूको नियमित रूपमा आयोजना गरिदियो भने चाहिँ अपाङ्ग व्यक्तिको खेलकुदले साँच्चै नै एउटा चाहिँ फड्को मार्न सक्छ।